So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। हेर्न सक्नुहुन्छ पछाडि चाहिँ हाम्रो ग्याङहरू छ। ग्याङहरू भन्दाखेरि नि मेरो भाइ छ यहाँ चाहिँ, अनि प्रदीप छ, अनि उता पछाडिपट्टि पनि मेरो भाइ छ, नयाँ ब्याउलो भनौँ न है, हाम्रो चाहिँ ब्याउला छ। त्यही हो, हामी चाहिँ अब धेरै दिनपछि दाजुभाइ मिलेर चाहिँ हामी स्केट हाउस जान लाग्यौँ। नयाँ छिन्चुमा खोलेको छ कि रोयल स्केट हाउस भन्ने, त्यहाँ जान लाग्यौँ। अनि यस्तो पानी पऱ्यो नि, यस्तो भएको क्या बाटो पुरै। यसो बजारतिर स्केट हाउसतिर आफ्नो कला देखाउन जाऊँ भने, त्यही यसो कला। हँ? चारजना हामी ठ्याक्कै जुम्ली जस्तो हौ क्या। हमारे ग्याङ पुरा हाई, AK-47 धाई धाई भन्दै क्या। ओए, मैले चिनेको मान्छे रहेछ, चिनेको मेरो सब्सक्राइबर रहेछ, ठ्याक्कै हेरिरहेको थिएँ क्या। त्यही हामी चाहिँ बजारतिर जाँदैछौँ गाइज है, स्केटिङ खेल्न। भाइहरूको रियाक्सन देखाउँछु म कस्तो खेल्छन् भनेर। त्यही हो, बजारतिर जाँदैछौँ, भाइहरूको रियाक्सन देखाउँछु। कस्तो खेल्छन्। बाटो त यस्तै हो, पुरै यस्तो भयो यार। यिनीहरूको रियाक्सन देखाउँछु गाइज म एकछिनमा। यिनीहरू बजार पुगेपछि reaction. Royal Bheriganga Sport and Skate पार्कमा हामी चाहिँ छिरिसकेका छौँ गाइज है, हेर्न सक्नुहुन्छ। अनि यहाँ केटाहरू चाहिँ खेल्नको लागि एक्साइटेड छन्। अहिले बनाउँला, एकछिन जाऊँ न भित्र। Welcome to Royal Bheriganga Sport and Skate Park लेखेको छ है भित्र चाहिँ। पहिला चाहिँ यहाँ ग्यारेज थियो। के छ मेरो भाइ? मेरो नाम के हो भन्नु बाबु? यास, मेरो भाइले थाहा पाएको रहेछ। देखाइदिन्छु म है, यही हो लोकेसन चाहिँ। खाली रहेछ आज चाहिँ। पैसा भन्ने गीत बजिरहेको, पैसा। हाम्रो ओनर चाहिँ यहाँ बसिरहेको छ। ओइ ओनर, ओइ मिस्त्री ओनर, आयो हान्दैन त ल। यहाँ चाहिँ मैयाहरू पनि बसिरहेको रहेछ है। हामी पनि खेल्ने अहिले। सो अलराइट गाइज, हामीले चाहिँ यहाँ जुत्ता लगाइसकेको अवस्था हेर्न सक्नुहुन्छ। मैले चाहिँ जुत्ता लगाइसकेँ। मेरो भाइ चाहिँ यहाँ खेल्न नसकेर बिचरा फर्स्ट टाइम हो नि त यसको, उता घरबाट आएको छ आज खेल्नलाई भनेर। त्यो अर्को भाइ चाहिँ त्यहाँ छ। अब म चाहिँ खेलिरहेको मान्छे, मलाई त्यस्तो फरक चाहिँ नपर्ला। अनि यो भाइले पनि राम्रो खेल्ने रहेछ, हेरिरहेको थिएँ मैले। यो भाइ चाहिँ राम्रो खेल्ने रहेछ। ल बाबु देखा, स्किल देखा। ओहे ब्यालेन्स गर, ब्यालेन्स। ल यिनीहरूको हालत चाहिँ यस्तो छ फेरि नाजुक। बसिसकिस्, हर्काइसकिस्। ओहो राजाजी के हो यस्तो? दुईजना लोटे। ल मेरो चाहिँ यहाँ प्रदीपले रेकर्ड गर्छ है गाइस, मेरो स्किल देखाएको। प्रदीपले रेकर्ड गर्छ मेरो यहाँ। प्रदीप चाहिँ नखेल्ने अरे के।
You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro, don't waste your time no more. Who the fuck are you to tell me what to do? I don't give a damn if you say you disapprove. I'm gonna make my move, I'm gonna make it soon. And I'll do it 'cause it's what I wanna fucking do. 'Cause all these opinions and all these positions, they come in in millions, they blocking your vision. But no, you can't listen, that shit is all fiction. 'Cause you hold the power as long as you're driven.
Make it. There's no way that you make it. And maybe you could fake it, but you're never gonna make it.
बिचरा मेरो भाइको चाहिँ यहाँ बिजोग भयो गाइज, हेर्नु न बिचरा। ए पन्ना घुम्यो। अनि यहाँ चाहिँ ट्रेनर केटाहरू पनि खेल्दा नि। अनि म चाहिँ अब खतरा हो नि है स्केटिङको चाहिँ। अब सोचिराख्नुहुन्छ होला कति स्केटिङको भ्लग हाल्छ भनेर, अनि धेरै हो। अनि मेरो सब्सक्राइबरहरूले पनि भन्छ कि अब स्केटिङको भ्लगहरू मजा आउँछ भनिरहेको छ है, त्यही भएर चाहिँ हाल्छु म टक्क लगाएर। के छ केटा? हाम्रो ओनर सर जुत्ताहरू हो, दामी छ यार, लाइट बल्छ लाइट। ल दामी छ। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ छिन्चुको मान्छेहरूले है। यहाँ चाहिँ हाम्रो ट्रेनर सरले यहाँ जुत्ता रिपेयर गरेर आएको छन्, यस्तरी टक्क टाइट गर्दै। कति करोडको हो भन्यो त्यो जुत्ता? 10 करोडको ओन्ली। 10 करोडको। अनि प्रदीप चाहिँ यहाँ चुप लाएर बसेर हेरिरह, अनि भाइ चाहिँ यहाँ खेलिरहन् है।
चिया खान जाने भन्ने प्लान छ भाइहरूसँग हाम्रो। के कसो हुन्छ यहाँ, पसिनाले बिजोग भइसक्यो भाइ बहिनीहरू त। सो अल राइट गाइज, हामी चाहिँ स्केट हाउसबाट निस्किसक्यौँ है। स्केट हाउस भन्दा नि स्केट पार्क छ त्यो ठाउँको नाम। अनि चाहिँ निस्किसक्यौँ, अब खाजा नास्ता खाने भन्दैछ भाइहरूले। अनि भाइहरू घर पनि फर्किने होला नि। ए भने चाहिँ चिनजानकै रहेछ, कहाँको अरे। ल बाटो छोड्दै बाटो छोड्दै बाटो छोड्दै। अनि यो लगातार पानी पर्ने, कहिलेसम्म पानी पर्ने भन्दा अगाडि पर्ने सरकार भनिदिनु त।
4 दिन।
2 दिन भनेर आए पर्दिले यो सिकाइरह, यो सिकाइरह। 2 दिनसम्म चाहिँ लगातार पानी पर्छ अरे। अनि नाइट बसहरूलाई चाहिँ अलाउड छैन अरे। अब 2 दिनसम्म चाहिँ बन्द अरे क्या नाइट बसहरू चल्न। सुर्खेत टु काठमाडौँ बन्द भनेपछि है त। अनि यहाँ माथि चाहिँ जिम छ छिन्चुको, जिम छ। अनि यहाँ चाहिँ ग्यारेज, पेट्रोल पम्प है, त्यही हो। अब चाहिँ खाना नास्ता खान जान लागेको गाइज। ओहो पानी पानी अब कहिले बिताउने हो खै, पानी ठुलै पर्ला गाइज, सिमसिम सिमसिम पर्ला। वेदर पनि राम्रै भयो हुन त, तर यो पानी परेको बेला चाहिँ हिलो हुने के, लास्टै हिलो गनाउने। सिटी मार रे भैया, सिटी मार। ल स्कुलबाट उडाएर पनि ल्याइसक्यौँ गाइज। यहाँ चाहिँ हामी स्कुल आएको थियौँ प्रिन्सिपल सरसँग कुरा गर्न 11 12को लागि है। अब नास्ता पानी पनि खाइसक्यौँ। अब छिन्चु खोला पुल जान लाग्यौँ भाइहरूसँग यसो घुमघाम गर्न। अनि मेरो आइफोनबाट चाहिँ मेरो भाइहरूले फोटो भिडियो खिच्ने अरे क्या, आइफोनको पावर त देखाउनु पऱ्यो होइन र गाइज। त्यही हो, फरारी लाएछ भाइले चाहिँ, जे होस् फरारी ज्याकेट लाएन, फरारी भनेको ब्रान्ड नै हो हुन त, एक किसिमको ब्रान्ड नै हो, तर फरारी ज्याकेट लगाएको भए त म पनि भिल्ला हान्थेँ कि। टी सर्ट हो नि त, राम्रो छ, I like this भनेर भन्न मिल्दैन, राम्रो छ, त्यस्तो नराम्रो भन्न खोजेको त होइन गाइज है। त्यही हो, हामी चाहिँ पुलतिर जान लाग्यो। ओहो मेवानी कति ठुलो भएको हो। यो क्यान्टिनमा खुब नास्ता खाइन्थ्यो पहिला यार। त्यसो भने 11 12 यहीँ पढ्ने, त्यस्तो दुःख त लागेन, 10 क्लास सकिसक्यो नि त। अब स्कुल लाइफ भनेको स्कुल लाइफ हो, कलेज लाइफ भनेको कलेज लाइफ हो। अब बच्चामा भएको साथीहरूसँग भेट्न गाह्रो हुन्छ। कलेज भनेको अब यस्तै 2 वर्ष हो, बितिहाल्छ के 2 वर्ष। कस्तो भयो नानी बाबुहरू इक्जाम?
राम्रो भयो।
आज कसको इक्जाम हो?
आज इङ्ग्लिसको।
ए इङ्ग्लिस त हान्यो होला नि प्यासेजबाट। अनि मेरो अमेरिकन भाइ, तेरो इक्जाम कस्तो भयो भन त? इङ्ग्लिसको इक्जाम कस्तो भयो? बवाल हो। ल त्यही हो गाइज, आज चाहिँ पानी परिरहेको, सिमसिम पानी, मजा लिइरहन्। त्यही हो, अब पुलतिर गएर यसो भेट्छु है। हाम्रो भविष्यको कर्णधारहरू हेर्न सक्नुहुन्छ गाइज। के यहाँ पुलमा घुम्न आयो यस्तो चिसो चिसो मौसममा? ल हामी चाहिँ यहाँ छिन्चु खोला पुल आइसक्यो। यहाँ छिन्चु खोला पुलको यहाँ बोर्डै छैन त गाइज, बोर्ड चाहिँ कसले उडाइदिएछ। अरे ऊ उता रहेछ, नदेखेको। त्यही हामी चाहिँ यहाँ पुलमा छौँ। अनि हामी चाहिँ पर्सि निको पर्सि चाहिँ हामी 15 गते हजुरहरूलाई थाहै होला हामी कहाँ जान्छौँ भनेर, घुम्न टक्क लाएर घुम्छौँ के। यहाँ चाहिँ आजभोलि खोला पनि सुक्न आँटिसक्यो यार, यस्तो पानी पऱ्यो भल चाहिँ आउनुपर्ने हो, आएन त्यो चिसो मौसम छ। त्यही हो गाइज, आजको भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। लास्टमा हेरिदिनु भएको छ thank you so much. अब छिट्टै 15 गते एकदम बवाल खालको भ्लगमा भेटौँला। अब यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। लास्टमा हेरिदिनु भएको छ thank you so much. छिट्टै नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर त गाइज।